सबैजनालाई नमस्कार है। यो घिरौलाको तरकाली मलाई मनपर्छ, तर मैले आज फर्स्ट टाइम एकदम थोरै तेलमा घिरौलाको तरकाली बनाउन जाँदैछु। अहिले नेटमा भिडियोहरूमा छ्यापछ्याप्दै मैले बिना तेलको तरकारीको देखिरहेको हुन्छु। बिना तरकारी मैले तेल म तपाईँहरूकै अगाडि राख्छु, एकदम चाहिँ थोरै, ल यति मात्रै। आज यति तरकारीमा 1 किलो घिरौला कस्तो हुन्छ हेरौँ। यो जस्ट फुराउनलाई मात्रै मेथी र तोरी। मैले नि तरकारीमा ज्वानो पनि फुराउँछु, तर मैले आज तरकारीमा ज्वानो फुराइनँ। आज मैले फुराएँ मेथी, एकदमै थोरै छ मेथी। त्यसपछि यो तोरी, मलाई तोरी मनपर्छ। यो हो बेसार। अब मैले फुराएँ, मैले फर्स्ट टाइम बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। हो, मैले चाहिँ मेथी के अरे सरी, मैले बेसार फुराउनलाई यति तेल हालेँ। अर्कोचोटि म बिना तेलको पनि ट्राई गर्छु, मलाई थाहा छैन कस्तो बन्छ फेरि भनेर। मैले हालेँ नुन। अब म चलाउँछु। मैले त्यो यति तेलमा यो 1 किलो घिरौला हो। मैले आलु खासै तरकारीमा खाँदिनँ, अचार खाँदा खान्छु। तरकारीहरूमा चाहिँ म खासै आलु युज गर्दिनँ, अचार मात्रै खान्छु। अचार खाँदा चाहिँ खान्छु। केटाकेटीहरूलाई, छोराछोरी छन् मेरो, छोराछोरीलाई आलु मनपर्छ, त्यो बेला मैले फ्राई गरेर तिनीहरूलाई छुट्टै दिने गरेछु। मैले यो टमाटर सँगै यसभित्र हालेर राखिदिन्छु। यो बाहिरको हुन्छ नि, यो बाहिरको भाग, त्यो चाहिँ मेरो छोराछोरीले अलि रुचाइँदैनन्। अनि म तरकारीमा अब यस्तो तरकारी छ भने म सिँगै हाल्छु, अनि बाहिरको निकालेर फालिदिन्छु, अनि भित्रको हालिदिन्छु। अनि अरू अरू छ भने मैले छुट्टै बफाउँछु र त्यो बाहिरको निकालेर हाल्छु, नत्र टमाटरै खाँदैनन्, टमाटर चाहिँ छुट्याउँछन्। अब त्यस्तो अरूको बच्चाले गर्छन् कि मेरो बच्चाले मात्रै गर्छन्। यो हो अदुवा, कोरेको अदुवा, कोरेसोमा। मलाई अदुवा एकदम मनपर्छ घिरौलामा। यो हो धुलो जिराको, त्यसपछि खुर्सानी। अब यसलाई म ढाकिदिन्छु। अब यसरी पाकेर बसेको टमाटरको यो बाहिरको छाला निकालिन्छ यसरी। अब यसलाई यसरी कुटिन्छ। यति लपक्क भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। कृपया मेरो म नयाँ नयाँ भिडियोहरू बनाउन थालेछु टिकटकमा। टिकटक त म पहिल्यै खोलेको थिएँ, नयाँ नयाँ बनाउन थालेछु। प्लिज सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज सबैजनालाई। म यस्तै यस्तै भिडियोहरू रेगुलर बनाउँदै जानेछु, अब चाहिँ बनाउनै जानेछु। हेर्नुहोस् यतिको भयो, यसमा सबै चिज हालेको छु। मलाई घिरौला चाहिँ लपक्कको मनपर्छ। अब म यसरी यसलाई एकैछिन चलाउँछु मजाले। बेसार चाहिँ अलिक कमै हो कि रातिमा भएर हो कि के हो के हो थाहा भएन, टमाटर नभएर हो कि। आज सोमबार, म लसुन प्याज खाँदिनँ, त्यही भएर मैले अदुवा मात्रै छुट्टै बनाएर राखेको, नत्र मैले लसुन र अदुवाको पेस्ट बनाएर फ्रिजमा राखिरहेको हुन्छु। दिनदिनै बनाउँदिनँ,